तपाईँको घर प्रिमियम छ कि छैन? कस्तो घरलाई चाहिँ प्रिमियम भन्ने त? नर्मल्ली अहिले मार्केटमा चलिराखेको भन्दा केही अब एक्स्ट्रा खालको युनिक फिचर्स भएको घर छ भने चाहिँ त्यस्तो खालको घरलाई चाहिँ हामीले प्रिमियम घर भन्न सक्छौँ। प्रिमियम भन्नाले अब महँगो अथवा महँगो सामग्री मात्र प्रयोग गरेकोलाई चाहिँ बुझिँदैन। जस्तै कि अब तपाईँले हेटौँडा सिमेन्ट, त्यसै गरी अब हिमाल डन्डीको प्रयोग गरेर चाहिँ एकदम महँगो खालको घर बनाउनु भयो भने त्यसलाई मात्र चाहिँ अब प्रिमियम भनिँदैन, त्यो चाहिँ अब महँगो घर हुन्छ। त्यसैले अब महँगो सामग्री मात्र नभएर त्यहाँ चाहिँ अब एक्स्ट्रा फिचर्सहरू के के छन्, तपाईँको घरको चाहिँ अब रुमको साइजहरू एकदम स्पेसियस होलान्, अब धेरै खेर जाने हिसाबले भन्दा पनि फङ्सनल, धेरै फङ्सनल हुने खालको, एकदमै खुल्ला स्पेस धेरै भएको खालको, यस्तो खालको घरलाई चाहिँ अब प्रिमियम घर भन्न सकियो। त्यसै गरी अब सिलिङको हाइट पनि नर्मल्ली अब 8 फिट, 8.5 फिट अथवा 9 फिट भन्दा पनि त्योभन्दा बढी 10 फिट अथवा 12 फिट वा अब यो खुल्ला स्पेसहरू, इन्ट्रीहरू यस्तो ठाउँमा चाहिँ डबल हाइट सिलिङ छ भने चाहिँ त्यस्तोलाई पनि अब अहिले प्रिमियम खालको घर भन्न सकिन्छ। र त्यसै गरी अब यदि घरमा चाहिँ स्मार्ट होम अटोमेसनहरू, नयाँ नयाँ फिचर्सहरू छन्, सेक्युरिटीको लागि होस् अथवा सेफ्टीको लागि, त्यसै गरी अब नर्मल घरहरूमा हुने फिचर्स भन्दा चाहिँ एक्स्ट्रा फिचर्सहरू जस्तै कि अब त्यहाँ चाहिँ प्राइभेट स्विमिङ पुल, त्यसै गरी अब जिम, यस्तो खालको विभिन्न खालको फिचर्सले चाहिँ तपाईँको घरलाई चाहिँ लग्जरी र प्रिमियम बनाउन सक्छ। त्यसैले अब प्रिमियम घर हुनको लागि चाहिँ महँगो मात्र नभई त्यो चाहिँ अब हेर्दा पनि प्र्याक्टिकल्ली एकदमै एस्थेटिक राम्रो खालको, त्यसै गरी अब सेक्युरिटीको हिसाबले, सेफ्टीको हिसाबले पनि एक्स्ट्रा फिचर्सहरू त्यहाँ छन् भने चाहिँ त्यस्तो खालको घरलाई चाहिँ प्रिमियम खालको घर भन्न सकिन्छ। र अब यदि तपाईँले पनि 5 आना अथवा त्योभन्दा ठुलो जग्गा छ र त्यसमा चाहिँ प्रिमियम खालको घर बनाउने सोच्नु भएको छ भने स्किल सेवालाई सम्पर्क गर्न सक्नुहुन्छ।